नमस्ते, झापाको बिर्तामोडदेखि स्टार्ट गरेर म अहिले ताप्लेजुङमा आइपुगेको छु। लगभग बिहानको 7 बजी म बिर्तामोडदेखि हिँडेर अहिले 4 बजी यहाँ आइपुगेको छु। र अहिले रिफ्रेस भएर चाहिँ म यहाँ अलिकति ताप्लेजुङको सिनहरू तपाईँहरू समक्ष देखाइरहेको छु। आज गाडीबाट आउँदाखेरि पनि त्यति वेदरहरू राम्रो नभएको हुनाले पानी पुरै परिरहेको थियो, त्यही भएर बाटोमा त्यति मजाले भ्यूहरू नदेखेको हुनाले त्यति मजाले खिच्नु पाइएन। भोलि डे 2 लेलेप भन्ने ठाउँ ताप्लेजुङको सबैभन्दा ठुलो गाविस हो, त्यो ठाउँसम्म पुग्ने कोसिस गर्नेछु म भोलिको दिन। र त्यहाँदेखि ओलाङ्चुङगोला हुँदै म कञ्चनजङ्घा बेस क्याम्प जानेछु है। मलाई माया गरेर तपाईँको सपोर्टहरू मलाई चाहिन्छ। सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई नबिर्सिकन। नमस्ते, good morning guys, day 2। हिजो बेलुका मैले हजुरहरूलाई ताप्लेजुङ एक्सप्लोर गराउन सकिनँ। आज बिहानको 6:10 भएको छ। यहाँबाट मेरो गाडी लगभग जानै आँटेको छ। यहाँदेखि ताप्लेजुङदेखि तावा भन्ने ठाउँसम्म मात्र गाडी जान्छ अरे। त्यहाँदेखि चाहिँ उता तपाईँको बाटो बिग्रेको हुनाले त्यहाँदेखि उता जान सक्दैन अरे। मेरो आज लेलेपसम्म पुग्ने योजना थियो। अब त्यहाँदेखि अब ट्रेकिङ स्टार्ट हुन्छ तावादेखि। यहाँदेखि लगभग 4-5 घन्टाको यात्रा अरे। अब हेरौँ लेलेपसम्म पुग्न सकिन्छ कि सकिँदैन, कहाँसम्म पुगिन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। र ताप्लेजुङ एक्सप्लोर गर्नु नसकेकोमा चाहिँ तपाईँहरूलाई म नेक्स्ट टाइम मेरो मोटो भ्लग लिएर ताप्लेजुङ आएर तपाईँहरूलाई ताप्लेजुङ एक्सप्लोर गराउनेछु। र आजको यात्रा भनेको तावासम्म गाडीको यात्रा, त्यहाँदेखि ट्र्याकिङ स्टार्ट हुन्छ मेरो है। हेर्दै जानुहोस् कहाँसम्म पुगिन्छ। लेलेपसम्म नपुगेला पनि जहाँसम्म पुगिन्छ त्यहीँसम्म बसिन्छ। त्यहाँदेखि लेलेप हुँदै ओलाङ्चुङगोला जाने योजना छ। त्यहाँदेखि आएर घुम्सा हुँदै कञ्चनजङ्घा बेस क्याम्प जाने योजनाहरू छ। हेर्दै जानुहोस्। ल okay, see you in Tawa. नमस्ते गाइस, म अहिले तावा भन्ने ठाउँमा आइपुगेको छु। बिहान 7 बजी हिँडेर अहिले 10:30 बजी यहाँ आइपुगेको छु। अब यहाँदेखि चाहिँ मेरो ट्र्याकिङ स्टार्ट हुन्छ। यहाँदेखि गाडी जाँदैन रहेछ। अब आज लेलेप पुग्ने योजना गरेको थिएँ। अब आज लेलेप सायद पुग्न सकिँदैन होला। अब कहाँ पुगिन्छ, कहाँसम्म पुगिन्छ त्यहीँसम्म त्यहीँ बसिन्छ। भोलिपल्ट त्यहाँदेखि गइन्छ। भोलि लगभग पर्सितिर ओलाङ्चुङगोला पुग्ने योजना छ। हेरौँ कहाँसम्म पुगिन्छ। लेलेप 8-9 बजी मात्र पुगिन्छ भनिरहेछ यहाँ बाटोमा हिँड्ने बहिनीहरूले। अब खै आज लेलेपसम्म पुगिँदैन जस्तो लागेको छ, किनभने त्यति हिँड्न सकिरहेको छैन। एकदम घाम लागिरहेछ, गर्मी भइरहेछ, हिँडाइ छ। अलिक जङ्गलकै बाटो भइरहेछ। बाटो त गाडीको बाटो माथि लेलेपसम्मै रहेछ, तर त्यो बिचमा खोलामा बाढी गएकोले गर्दा चाहिँ गाडीहरू तावा भन्ने ठाउँसम्म मात्र पुग्दो रहेछ। र अब हेरौँ कहाँसम्म पुगिन्छ। खाना पनि खाइएको छैन। अब अगाडि जुन ठाउँ आउँछ त्यही ठाउँमा बसेर खाना खान्छु। त्यस पछाडि एकछिन रेस्ट गरेर बिस्तारै हिँड्ने हो। कहाँसम्म पुगिन्छ हतार नगरिकन। यो चाहिँ सर्टकट बाटो यहाँ माथि एउटा आन्टीले देखाइदिनु भयो, एउटा घरको आन्टीले सर्टकट बाटो जानुहोस् अलिक छिटो हुन्छ भनेर। त्यही भएर यो गाडीको बाटै बाटो नगएर सर्टकट बाटो म लागिरहेको छु। हेरौँ कहाँसम्म पुगिने हो आज। गाइस पहिरो गइरहेछ। अब पहिरो गएको बाटोमा हिँड्दैछु। एकदम यो चाहिँ एकदम खत्रै छ गाइस। ल हेर्नुहोस्, उपरमा हेर्नुहोस् है, लास्टै गाह्रो बाटो हो। ल हेर्नुहोस् यो पहिरो गएको बाटो। यस्तै गाइस, म चाहिँ अहिले थिवा भन्ने ठाउँमा आइपुगेको छु। यो भाइले मलाई पुरा हेल्प गरेको छ, किनकि पर त्यो अघि पहिरोमा म त्यो बाटो क्रस गर्नु नसक्दाखेरि होइन, फर्किनु आँट्दाखेरि यो भाइ उताबाट आउँदै थियो, अनि यो भाइलाई हेल्प मागेर यो भाइले बाटो क्रस गराइदिएको। र यहाँसम्म भाइ थिवासम्म आउने रहेछ, यहाँसम्म भारी बोकेर भाइले सघाइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद है। तावा भन्ने ठाउँबाट लगभग 10:30 हिँडेको, यहाँ 1 बजी आइपुग्यो। लास्टै टन्टलापुर घाम छ, हेर्न सक्नुहुन्छ, पुरै घाम लागिरहेछ। घाम लागेको हुनाले पनि हिँड्नु गाह्रो भइरहेछ, फर्स्ट डे भएर पनि हो ट्रेकिङको। अब हेरौँ कतिको गाह्रो हुन्छ। यहाँदेखि त्यस्तो खासै खतरा बाटो पहिरो गएको बाटो छैन भनिरहेछ भाइले, र भाइ चाहिँ यहीँसम्मको लागि हो। अब यहाँदेखि चाहिँ म लाग्दैछु। Okay guys.
सेवा
सेवारो।
हाम्रो खाना को बस्छ नुवा दिन्छ होला, यहीँ बस्ने हाम्रो पाक्नुमा यहाँ छ, यहाँ हाम्रो पाक्नुमा
अनि बाजे एक्लै बस्नुहुन्छ?
एक्लै।
छोराछोरीहरू सबै छुटेर गयो।
छोरा त्यहाँ हलदारमा छ, जेठा चाहिँ कन्सेखारमा छ।
यहाँ माथि,
हामी बुढो त एक्लै छु।
यहाँ घर चाहिँ यहाँ माथि तपाईँ एक्लै बस्नुहुन्छ?
त्यहाँ छ, त्यहाँ कोही टाढो होइन, त्यहाँ छ।
ए अनि अब अहिले कहाँ जानु भएको यता?
पुऱ्याउनु पुऱ्याउनु पुऱ्याउनु
रक्सी।
भर्खरमा पुऱ्याउनु त।
ल ल बाजे, ल सेवारो ल। अहिले म तापे थोक भन्ने ठाउँमा आइपुगेको छु। लगभग 5 बज्न आँट्यो।
अहिले चाहिँ यो लेलेप जाने बाटो यहाँदेखि छुट्टिँदो रहेछ। यहाँ देखिराख्नु भएको त्यो भाग चाहिँ, त्यो भागबाट यसो तल आउँदाखेरि चाहिँ यो लेलेप हुँदै जाने हो होइन। त्यहाँदेखि यसो माथि लागेर यसो जाने हो भने चाहिँ घुन्सा हुँदै कञ्चनजङ्घा बेस क्याम्प, यताबाट चाहिँ लेलेप हुँदै ओलाङ्चुङगोला यताबाट लाग्ने हो है। त्यही भएर म अहिले ओलाङ्चुङगोला गइरहेको छु। अब आज लेलेप पुगिन्छ पुगिँदैन हेरौँ के हुन्छ। यो चाहिँ मेरो पहिलो यात्राको कहानी थियो गाइज। तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गरिदिनुहोस्। अबको यात्राको कहानीहरू म तपाईलाई नेक्स्ट पार्टमा देखाउनेछु। तबसम्मको लागि good bye guys, thank you so much. Subscribe गरिदिनु नबिर्सिदिनुहोस्।